नमस्कार, स्वागत छ यहाँहरूलाई। म लेखापाल, म अहिले दुबईबाट तपाईहरुसँग जोडिएको छु र म यहाँ दुबईमा एज अ अकाउन्टेन्ट काम गर्दैछु र मैले चाहिँ अकाउन्टिङको चाहिँ विभिन्न भिडियोहरू यो च्यानलमा रेगुलर लिएर आउने भनेर चाहिँ आज यो पहिलो भिडियो बनाउँदैछु। र यो भिडियोमा चाहिँ हामी ट्याली प्राइम फ्रीमा कसरी इन्स्टल गर्ने र तपाईहरुले त्यहाँनिर एउटा फर्स्ट सेटिङ गर्नुपर्ने हुन्छ, मल्टिपल कम्पनीहरू चलाउनको लागि चाहिँ इजी रहनेछ, त्यो सेटिङको बारेमा म यहाँ कुरा गर्न जाँदैछु। र यदि तपाईहरु चाहिँ एकदम प्र्याक्टिकल्ली मेरो एउटा अनलाइन कोर्स छ, अकाउन्टिङ सिक्न चाहनुहुन्छ भने मात्र 5000 मा तपाईहरुले आफ्नै घरमा बसेर ल्यापटप र मोबाइल हुन जरुरी छ, त्यति भयो भने मजाले सिक्न सक्नुहुन्छ। यसमा म्यानुअल अकाउन्टिङ, ट्याली प्राइम, नेपालको ट्याक्सेसन, भिएटी हैन, अनि तपाईको टिडिएस को कुराहरू सम्पूर्ण चाहिँ प्र्याक्टिकल रूपमा सिकाइएको छ। धेरैजनाले यो कोर्स लिनुभएको छ र यो चाहिँ तपाईहरुले नबुझिने भयो, तपाईले बुझ्नै सक्नु भएन भने म पैसा पनि फिर्ता दिन्छु, तर त्यस्तो हुने छैन। धेरैजनाले चाहिँ लिएर आफ्नो करियरलाई अगाडि बढाउँदै हुनुहुन्छ र तपाईहरु चाहिँ नि इन्स्टिट्युट गइराख्नु पर्दैन है त। सो यो चाहिँ मैले युडेमी जस्तै एउटा चाहिँ नि कोर्सको चाहिँ नि बनाएको छु, जुन चाहिँ तपाईहरुलाई सुपर हेल्पफुल हुनेछ। सो सुरु गरौँ। तपाईहरुले ट्याली प्राइम निशुल्क डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि आफ्नो ब्राउजरमा जानुस् र यो ट्याली प्राइम अथवा ट्याली इआरपी जुन भन्नुहुन्छ, यो चाहिँ tallysolutions.com ले बनाउँछ। tallysolution.com लाई चाहिँ तपाईहरुले एसेस गर्नुहोस् र यो चाहिँ तपाईको इन्डियन कम्पनी हो, यिनीहरूले ट्याली बनाउँछ र डाउनलोडमा जान सक्नुहुन्छ यहाँनिर। अनि यो चाहिँ तपाईको ट्याली इआरपी चाहिँ बन्द भइसक्यो, त्यो चाहिँ अब अपडेट हुँदैन, किन भन्दाखेरि उनीहरू अब ट्याली प्राइममा गइसके र ट्याली प्राइम सिक्नु नै बेस्ट हुन्छ। कुनै कम्पनीहरूले ट्याली इआरपी पनि चलाएको होला, बट तिनीहरू पनि अब अपग्रेड भएर ट्याली प्राइममै आउँछ। ट्याली प्राइम चाहिँ ट्याली इआरपी भन्दा सजिलो राम्रो पनि छ। सो अब तपाईले सिम्पली डाउनलोड गर्नुहोस् र यो सफ्टवेयर यति चाहिँ नै इफिसियन्ट छ कि जम्मा 43.5 MB को छ र एकदम राम्रो काम गर्छ। र यस्तै लोकल सफ्टवेयरहरू नेपालमा मैले धेरै चलाएँ, तिनीहरूको चाहिँ जीबीमा हुन्छ क्या सेटअप फाइल, र त्यो सेटअप गर्न पनि एकदम झन्झटिलो हुन्छ। बट यो चाहिँ एकदमै राम्रो कोडिङ भनौँ न, राम्रो प्रोग्राम हो भन्न खोजेको, राम्रो छ। कुनै बगहरू कम आउँछ। अरू सफ्टवेयर लोकल सफ्टवेयरमा बग धेरै आउँछ, मतलब हरेकचोटि तपाईँले सपोर्टमा फोन गर्नुपर्छ भनेपछि यो चाहिँ एकदम राम्रो छ। सो सिम्पली तपाईँहरूले यसलाई चाहिँ नि सेटअपलाई चाहिँ यो फाइललाई डबल क्लिक गरेर इन्स्टलेसनलाई अगाडि बढाउन सक्नुहुन्छ। यहाँनिर एउटा चाहिँ नि यो पपअप आएको छ, यो स्क्रिन रेकर्डमा नदेखिएको होला, तपाईँहरूले यस गर्नु होला यहाँनिर। अब तपाईँहरूले चाहिँ इन्स्टलेसन गर्न सक्नुहुन्छ। सो यो चाहिँ कहाँ यसलाई चाहिँ नि इन्स्टल गर्ने त भन्दा सी प्रोग्राम फाइल भन्ने फोल्डरको ट्याली प्राइममा गर्ने भनेको छ। यसमा चेन्ज गर्न चाहनुहुन्छ भने कन्फिगरमा जानु, होइन भने यहीँ इन्स्टल गर्ने है त। सो यसमै गर्दा केही फरक पर्दैन। सो ट्याली प्राइम चाहिँ हाम्रो चाहिँ नि तपाईँको अरू सफ्टवेयरभन्दा बेस्ट नै भन्छु, किन भन्दाखेरि सफ्टवेयर मात्रै महँगो राम्रो भएर हुँदैन, त्यसमा इनपुट जे दिइन्छ त्यही अनुसारले रिपोर्ट आउने हो। र धेरै बिजनेसहरूले चाहिँ रिपोर्ट चाहिँ राम्रो चाहन्छन्, इनपुट गर्ने मान्छे चाहिँ राम्रो राख्दैनन्। यो चाहिँ मैले प्रब्लम देखेको छु। धेरै सफ्टवेयरहरू राम्रो छ सफ्टवेयरहरू, बट इनपुट गर्ने मान्छे पनि त चाहियो, इनपुटै रङ गरिदियो भने त रिपोर्ट त राम्रो आउँदैन। सो त्यो कुरा हो। सो अब हामी जाउँ यहाँनिर। अब इन्स्टलेसन भइसकेको छ, स्टार्ट ट्याली प्राइम गरिदिउँ र तपाईँले चाहिँ ट्याली सुरु गर्न सक्नुहुन्छ। हाम्रो यो ट्याली प्राइम चाहिँ नि लोड हुँदैछ र यो चाहिँ एकदमै सिम्प्लिसिटी, पावर अफ सिम्प्लिसिटी भन्ने यिनीहरूको स्लोगन छ, यो चाहिँ म एग्री गर्छु। अरू सफ्टवेयरहरू पनि धेरै चलाइयो र यो चाहिँ बेस्ट छ एउटा चाहिँ नि नर्मल बिजनेसको लागि। ब्याङ्कको लागि त यसले काम गर्दैन, बट मोस्ट अफ the बिजनेसहरूलाई चाहिँ यसले राम्रो काम गर्छ, त्यो चाहिँ म भन्न सक्छु है त। सो यहाँनिर तपाईँको एप्लिकेसन स्टार्टअपमा चाहिँ यो चाहिँ नि हाम्रो कम्पनीको डेटाहरू चाहिँ कहाँ राख्ने भन्दाखेरि युजर यो फोल्डरभित्र राख्ने भनेको छ। यसमा चेन्ज गर्न चाहनुहुन्छ, डीमा राख्न चाहनुहुन्छ, कन्फिगरमा जानुहोस् हैन। कन्फिगरमा गएर यहाँ गएर एन्टर गरेर यसलाई चाहिँ नि तपाईँले अरू फोल्डरहरूमा पनि सेटअप गर्न सक्नुहुन्छ। बट मैले ESC म अघिकै ठाउँमा जान्छु, बट यसमै राख्ने हो भने एक्सेप्ट गरिदिनुहोस्, यसलाई केही चलाउनु पर्ने जरुरी छैन, एक्सेप्ट गरिदिएँ। र अब हाम्रो चाहिँ नि ट्याली सेटअप भइसक्यो र डेटा कहाँ राख्ने भन्ने पनि हामीले डिसाइड गरिसक्यौँ है त। सो अब यहाँनिर आउँछ लाइसेन्सिङको कुरा। हामीले ट्याली प्राइम चाहिँ खरिद गर्नुपर्ने हुन्छ। सिङ्गल युजर हो भने चाहिँ 40,000 प्लस भिएटी समथिङ पर्छ, 35-40 हजार नेपालको केसमा। र तपाईँको चाहिँ नि गोल्ड युजर, एकैचोटि धेरैवटा युजरले नेटवर्क कम्प्युटर के अरे अफिसभित्रको नेटवर्कभित्रको युजरहरूले एकैचोटि चलाउन मिल्नेको लागि चाहिँ गोल्ड युजर भन्छ, त्यो चाहिँ 1 लाखभन्दा माथि पर्छ प्लस भिएटी। सो अब हामी अहिले एजुकेसनल मोडमा यसलाई फ्रीमा सिक्न सक्छौँ, हामीलाई लाइसेन्सको जरुरत पर्दैन र ट्याली प्राइमको ट्यालीको यो बेस्ट पार्ट हो। अरू सफ्टवेयरहरूमा तपाईँहरूलाई यसरी सिम्पली सिक्न चाहिँ पाइँदैन।
त्यो कारणले गर्दाखेरि हामी अहिले एजुकेसनल मोडमा ट्राई गर्दैछौँ। र अर्को मुख्य कुरा, तपाईँहरूले यहाँनिर लेटरहरू हाइलाइट भएको देख्नुहुन्छ। यहाँनिर टी छ, यु छ, आर छ। सो तपाईँले यहाँनिर क्लिक गर्नुको सट्टा किबोर्डबाट सिम्पली टी प्रेस गर्नु भनेको पनि के गर्नु हो त? क्लिक गर्नु हो। सो सिम्पली टी प्रेस गरेँ र तपाईँको मेरो एजुकेसनल मोडमा मेरो ट्याली गइसक्यो। र सबभन्दा पहिला यसमा तपाईँहरूले एउटा सेटिङ गर्नुहोला। त्यसको लागि चाहिँ तपाईँहरूले अहिले माउस नै युज गर्नु। यहाँ हेल्प भन्ने छ, F1 हेल्पमा गएर सेटिङमा गएर स्टार्टअपमा जानु होला, ठिक छ। यहाँ पुगिसकेपछि यहाँनिर यो माथि लोड कम्पनीज अन स्टार्टअपलाई चाहिँ एन्टर प्रेस गरेर नो बनाइदिनुहोस्। सिम्पली एन्टर प्रेस गऱ्यो भने यस हुन्छ, फेरि एन्टर प्रेस गऱ्यो भने नो हुन्छ र यसलाई कन्ट्रोल ए गरिदिनुहोस्। यो चाहिँ तपाईँको फर्स्ट सेटअप भयो। यदि तपाईँले भोलि मल्टिपल कम्पनी बनाएर चलाउँदा खोज्दाखेरि चाहिँ यो सेटिङले तपाईँलाई हेल्प हुन्छ। जति पनि कम्पनी छ यहाँ लिस्टेड हुनेछ, होइन भने डाइरेक्टली त्यही एउटा फर्स्टको कम्पनी नै लगइनमा जान्छ। त्यो कारणले गर्दा मैले यो सेटिङ तपाईँहरूलाई भनेको। सो यति गर्नुभयो भने अब तपाईँहरूले यहाँनिर कम्पनी क्रिएट गरेर अगाडि बढ्न सक्नुहुन्छ। So see you next video. मेरो यो चाहिँ प्लेलिस्ट बनाएर मैले अपडेट गर्नेछु। धन्यवाद।